नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। सम्पदा विशेषको आजको कार्यक्रममा हामीले एउटा महत्त्वपूर्ण विषयवस्तुलाई पुनः उत्थान गर्ने जमर्को गरेका छौँ कि के एउटा विशाल ढुङ्गाको गुफालाई कसैले घोप्ट्याउन सक्छ? सुन्दा तपाईँलाई लाग्छ यो कस्तो अनौठो प्रश्न हो। सायद तपाईँले मलाई कस्तो अनौठो मान्छे पनि सोच्नुहोला, तर यो कुनै कल्पना होइन, यो एउटा यथार्थ हो। साँखुको पवित्र भूमिमा एउटा यस्तो विशाल गुफा छ जसको घोप्टो परेको इतिहास मात्र होइन, त्यो संरचना आज पनि हाम्रै अगाडि जीवित नै छ। सम्पदा नेपालको आजको यस विशेष कडीमा हामी त्यही असम्भव जस्तो देखिने ऐतिहासिक सत्यको खोजी गर्नेछौँ। काठमाडौँ उपत्यकाको पूर्वी कुनामा एउटा यस्तो ठाउँ छ जहाँ इतिहास र आध्यात्मको सङ्गम भेटिन्छ। यो पावन भूमि जहाँका ढुङ्गाहरू बोल्छन् र गुफाहरूले शताब्दीौँ पुराना रहस्यहरू लुकाएका छन्। भनिन्छ साँखुको यो पवित्र वज्रयोगी क्षेत्रमा जम्मा 9वटा रहस्यमय गुफाहरू छन्, तर ती सबै गुफाहरू सजिलै फेला पर्न अथवा फेला पर्न सकेको छैन। कतिपय गुफाहरू त घना जङ्गल र समयको अन्तरालमा ओझेलमा परिसकेका छन् भने हामीले यो क्षेत्रमा निकै खोजतास गर्दा यो दुईवटा अत्यन्तै विशेष र रहस्यमय गुफाहरूबारे जानकारी लिन सफल भएका छौँ। हेर्नुहोस् यो दृश्य, यी रुखका जराहरूले यसरी बेरिएको छ कि मानौ यी ढुङ्गाले कसैको ठुलो शक्तिलाई यहाँ स्थापित गरेको छ। हुन त धेरैले यहाँ हात र खुट्टाका छापहरू खोज्छन्, तर हामीले यहाँ घन्टौँसम्म खोज्दा पनि त्यस्ता कुनै स्पष्ट आकृतिहरू भने भेटाएका छैनौँ ती गुफाहरूमा। बरु यो गुफाको गर्भभित्र एउटा यस्तो आकृति भेटियो जसले थप कौतूहलता भने सृजना गरिदिएको छ। त्यसैले सक्खु एउटा बस्ती मात्र होइन, यो त तान्त्रिक विद्या र प्राचीन साधनाको केन्द्र पनि हो। वज्रयोगिनी मणिचूडको काखमा लुकेको गुफाहरूले नेपालको धार्मिक इतिहासका कैयौँ अनुद्घाटित पानाहरूलाई सुरक्षित राखेका छन्। यी गुफाहरू केवल ढुङ्गाका खोपाहरू मात्र होइनन्, यो त बौद्ध वज्रयान र हिन्दू वैदिक दर्शन बीचको संवाद र सङ्घर्षको जीवित साक्षी पनि हुन्। 8औं शताब्दीतिर जब आदि शङ्कराचार्यले आफ्नो अद्वैत वेदान्तको प्रचार गर्दै नेपालमा आए, उनले साँखुलाई एउटा प्रमुख केन्द्रको रूपमा बनाएका थिए। भनिन्छ उनले त्यहाँको स्थानीय बौद्ध विद्वानहरूसँग निकै लामो समयसम्म शास्त्रार्थ पनि गरेका थिए, अर्थात् बहस पनि गरेका थिए। जनश्रुति अनुसार यही क्षेत्रमा शङ्कराचार्यले आफ्नो योग बलद्वारा एउटा विशाल शिला गुफालाई प्रहार गरेका थिए, जुन अहिले उल्टो गुफाको रूपमा पनि चिनिन्छ। यस गुफा र वरपरका ढुङ्गाहरूमा रहेका अनौठो आकृतिहरू जसलाई मानिसको हात वा पैतालाको छाप भनिन्छ, तर ती तिनै ऐतिहासिक र आध्यात्मिक टकरावका अवशेषहरू पनि मानिन्छन्। तान्त्रिक बौद्ध धर्ममा यी गुफालाई शक्ति केन्द्रको रूपमा हेरिन्छ, जहाँ बसेर ध्यान गर्दा छिटो सिद्ध प्राप्त हुने विश्वास गरिन्छ। त्यसैले शङ्कराचार्यले यहाँका तान्त्रिक गुरुले सिद्ध प्राप्त गर्न नसकोस् भनेर उक्त गुफालाई आफ्नो योग बलले फालेको जनकथन रहेको छ। त्यसै गरी अर्को गुफा रहेको छ जोगिनी गुफा, अर्थात् the cave of yoginis. Vajrayogini मन्दिरभन्दा पश्चिम दिशामा यो गुफाभित्र दुईवटा कोठा छुट्याइएका छन्, जसमध्ये एउटा सानो कोठामा बस्टरको वज्रयोगिनीको आकृतिको स्वरूप पुरानो मूर्ति रहेको छ। किंवदन्ती अनुसार वज्रयोगिनीको खास रूप यही गुफाभित्र नै रहेको छ। यही कारणले यस मूर्तिलाई देवीको प्रतिमूर्तिको रूपमा पूजा अर्चना पनि गरिन्छ। यस गुफालाई सिद्ध विहार वा सिद्ध गुफा पनि भनिन्छ। गुफाको प्रवेशद्वार सानो छ, तर भित्र पस्दा एउटै छुट्टै किसिमको आनन्द हामी सबैले अनुभव गर्न सकिन्छ। साँखुको वज्रयोगिनी मन्दिर परिसरको माथिल्लो भेगमा रहेका गुफाहरूलाई बौद्ध परम्परा अनुसार 84 महासिद्धहरूमध्ये कतिपयले कठोर साधना गरी सिद्ध प्राप्त गरेको गुफाको रूपमा पनि चिनिन्छ। तान्त्रिक बौद्ध धर्ममा यी गुफाहरूलाई शक्तिपीठको रूपमा पनि हेर्ने गरिन्छ। यहाँको शान्त वातावरण र प्राकृतिक ओतले साधकहरूलाई ध्यान र शून्यताको अनुभव गराउन मद्दत गर्छ। आज पनि यी गुफाहरूभित्र पस्दा एउटा छुट्टै किसिमको ऊर्जा र शान्तिको आवाज तपाईँ हामीले लिन सकिन्छ, जुन आधुनिक कोलाहलभन्दा निकै टाढा छ। मनलाई पूर्ण रूपले शान्ति प्रदान गर्दछ। त्यसैले हामी यी गुफाहरूभित्रको अँध्यारोलाई आफ्नो क्यामेरामा कैद बनाएका छौँ।
ताकि नयाँ पुस्ताले आफ्नो पुर्खाको ज्ञान र साधनको मूल्य बुझ्न सकोस् भनेर। साँखुका यी गुफाहरू केवल पर्यटकीय गन्तव्य मात्र होइन, यी त हाम्रा मौलिक पहिचानका आधार स्तम्भ हुन्। यिनको संरक्षण गर्नु भनेको हाम्रो गौरवशाली इतिहासलाई जीवन्त राख्नु हो। काठमाडौँबाट करिब 14 किलोमिटर उत्तर पूर्वमा अवस्थित साँखु 3000 वर्ष पुरानो बस्ती भएको पनि प्रमाणित भइसकेको छ। पौराणिक लावण्य देश साँखु एक प्राचीन नेवाः बस्ती पनि हो, जसलाई हाल शङ्खरापुर नगरपालिका नामले पनि चिन्छ। उपत्यकाको ताल सुकाउन भन्दा अगाडिदेखि नै यहाँ मानव बस्ती रहेको र यो स्थान नेपालको इतिहासमा विशेष महत्त्व राख्ने गर्दछ। भोट व्यापारको द्वारको रूपमा रहेको यस स्थानलाई श्री वज्रयोगिनी माताको महाभूमि पनि भनिन्छ र महाभूमि पनि हो। यही नै पहिलो स्वयम्भूको उत्पत्ति भएको पनि जनविश्वास छ। साथै स्वस्थानी व्रत कथाले पनि पावन भूमि यसैलाई मानेको छ भने यही नै साल नदीको पवित्र स्थान पनि रहेको छ। हस्त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। त्यतिन्जेल सम्पदा नेपाल टेलिभिजन हेर्दै रहनुहोला र म प्रस्तोता विसन्तर शाक्यलाई पनि बिदा दिनुहोला। जोजोलोपा, नमस्कार।